आज श्रम संस्कृति पार्कबाट उठेको रकमलाई आज चाहिँ नि सदुपयोग गर्नका लागि भनेर मेयर साहबले भनिरहनु भएको छ। करोडौं रुपियाँ आज श्रम संस्कृति पार्कबाट आएका छन्, त्यसलाई हामीले व्यवस्थापन गरौँ न भन्दा आज हेर्नुहोस् त कतिसम्म यहाँ बवन्डर गरिरहेका छन्। यो कुरालाई तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई अपिल गर्न चाहन्छु, यस्ता भ्रष्ट नालायकहरूले करोडौं करोड अरबौं अरब भ्रष्टाचार गरेर माथि तपाईँको चाहिँ हैन केन्द्रमा प्रदेशमा गरेका घोटालाहरूलाई आज ध्यान मोड्नका लागि एउटा सानो एउटा चाहिँ नि नागरिकहरूले आफ्नो स्वतःस्फूर्त रूपमा आएर दिएको कन्ट्रिब्युसनलाई, श्रमदानलाई पैसा लियो, पैसा खायो, यो भयो त्यो भयो भनेर आज बदनाम गर्ने चाहिँ कुचेष्टा गरिरहेका छन्। यो योग्यता भनेको नि प्रशासनदेखि लिएर कर्मचारीदेखि लिएर अख्तियारदेखि लिएर अड्डा अदालतदेखि लिएर सारा संयन्त्र आफ्नो हुनुपर्छ भ्रष्टाचार गर्नलाई पनि। त्यति सजिलो छैन साथी हो। हेर्दाखेरि हामीले यति अरब उति अरब भन्छ होइन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो कुनै चिजमा पनि हाम्रो चाहिँ पहुँच पनि छैन र त्यो पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ के हो त भन्दाखेरि उनीहरू सधैँभरि त्यो भ्रष्टाचार गरिरहन पाऊँ, सधैँभरि हामीले हालिमुहाली गरिरहन पाऊँ भन्न खातिर चाहिँ आज देश विदेशबाट हाम्रा चाहिँ नि शुभचिन्तकहरू देश बनोस्, देशप्रति आफ्नो उत्तरदायित्व छ, यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ, मेरो पनि भूमिका रहनुपर्छ भनेर आज उहाँहरूले गरेका कति सहयोग आज सबै धरानमै आयो नि त। आज ती आएका कुराहरूबाट श्रमदान गरे, तर अहिले हेर्नुहोस् त एउटा ग्याबिन लाउँदाखेरि पनि आज के हामीले सधैँभरि दाताहरूलाई नै के माग्नु पर्ने, जहिले तहिले मागेर गराउनु पर्ने, के आज मेरो हर्क साम्पाङज्यूले सधैँभरि के हात फैलाइरहनु पर्ने, यो राज्य यो नगरको दायित्व छैन छन्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूले भ्रष्टाचार गर्न त नि सपनामा पनि सोच्दैनन् क्या। किन भन्दाखेरि यसलाई प्रतिकार गर्नुपर्छ, किनभने गलत कुरालाई हामीले यदि त्यसलाई प्रतिकार गर्न सकेन भने त्यो एउटा नजिर बन्छ अनि हरेक राम्रा काम गर्ने, हरेक तपाईँको श्रम गर्ने, देशप्रतिको योगदान गर्ने नागरिकहरूको प्रतिको एउटा ठुलो यो अपमान हुनेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, अब केही गर्दा पनि रोक्न सकिएन, केही गर्दा पनि यता गर्दा उता गर्दा जे गर्दा पनि हुँदैन है। अगाडि बढेको छ, बढेको छ, काम भएको छ, भएको छ, करोडौंको पुलहरू तपाईँको बचाएका छन्, करोडौं करोडका कामहरू भएका छन्। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने नि, देशलाई यो राष्ट्रलाई मैले केही दिन्छु र मेरो पनि एउटा यो देशमा मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्नुपर्छ भन्ने चेतनाले ओतप्रोत भएका आम नागरिक आज स्वतःस्फूर्त रूपमा आएर आफ्नो देशको निम्ति पसिना बगाउँछन्, घाम पानी है भिर पाखा नभनिकन श्रम गर्छन्। आज ती श्रम गर्ने व्यक्तिहरूलाई आज पैसा लियो पैसा खायो भनेर अपमान गरेको छ है। ए त्यो लाटाले सिधा सादा एउटा चाहिँ नि के भन्नु अब त्यो है व्यक्तिले पनि बुझिसक्यो त्यो पैसा लिएको होइन। एउटा चाहिँ नि 17 लाखको योजनालाई 7 लाख करिब 7 लाखमा सिध्याए। कारण के थियो भन्दाखेरि श्रमदाताहरूले श्रमदान गरे र ती श्रमदान चाहिँ यति लाख बराबरीको श्रमदान गरेछ भने एउटा अभिलेख राखेको छ। त्यो अभिलेख राखेको कुरालाई आज त्यो योगदान गरेको कुरालाई यति ठुलो बवन्डर मचाइरहेको छ कि साथी, यो धरानमा बडो अचम्म खालको कुरा छ। हेर्नुहोस्, यो करोडौं अरबौं रुपियाँ उहाँ घोटाला गरेर कमिसनमा बसेर उसका मालिकहरूमाथि है पुरै राजघात गरेर चाहिँ मोज मस्ती गरिराखेको कुरा चाहिँ उनीहरूले देख्दैन। यहाँ श्रमदाताहरूले श्रम गरेको कुरा हामीले यति राष्ट्रलाई दिएछौँ, हामीले आफ्नो समय आफ्नो परिवारलाई दिने, आफ्नो व्यवसायलाई आफ्नो घरमा दिने समयलाई समेत मध्यनजर के अरे व्यवस्था गरेर आज हामीले देशको लागि पनि कमसेकम केही योगदान गरौँ भनेर योगदान दिइराख्दाखेरि आज त्यो योगदान दिएको कुरालाई एउटा अभिलेखमा राख्दाखेरिको यहाँ बवन्डर देखेर म अचम्मै लागेको साथीहरू। पैसा नै खाएको जस्तो है, पैसा नै लगेको जस्तो के साह्रो चाहिँ यो डोर हाजिर एउटा इस्टिमेट कतिको प्रोजेक्ट सकिएछ, कति चाहिँ श्रमदानबाट योगदान भएछ अनि कति चाहिँ हामीले चाहिँ काम गरिएछ भनेर एउटा अभिलेख राख्नका लागि बनाइएको कुरामा अहिले यति ठुलो बवन्डर छ साथीहरू। आज बिना पैसा यो देशलाई यो राष्ट्रलाई योगदान दिन्छु भन्दा पनि आज ती दिने व्यक्तिहरूप्रतिको यो अपमान देखेर म बडो अचम्म लाग्छ। यो करोडौं अरबौं रुपियाँ उहाँ घोटाला गरेर कमिसनमा बसेर उसका मालिकहरूमाथि है पुरै राजघात गरेर चाहिँ मोज मस्ती गरिराखेको कुरा चाहिँ उनीहरूले देख्दैन। यहाँ श्रमदाताहरूले श्रम गरेको कुरा हामीले यति राष्ट्रलाई दिएछौँ, हामीले आफ्नो समय आफ्नो परिवारलाई दिने, आफ्नो व्यवसायलाई आफ्नो घरमा दिने समयलाई समेत मध्यनजर के अरे व्यवस्था गरेर आज हामीले देशको लागि पनि कमसेकम केही योगदान गरौँ भनेर योगदान दिइराख्दाखेरि आज त्यो योगदान दिएको कुरालाई एउटा अभिलेखमा राख्दाखेरिको यहाँ बवन्डर देखेर म अचम्मै लागेको साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यो अचम्म चिज छ। हेर्नुहोस्, एउटा देशलाई, यो राष्ट्रलाई मैले केही दिन्छु र मेरो पनि एउटा यो देशमा मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्नुपर्छ भन्ने चेतनाले ओतप्रोत भएका आम नागरिक आज स्वतःस्फूर्त रूपमा आएर आफ्नो देशको निम्ति पसिना बगाउँछन्, घाम पानी है भिर पाखा नभनिकन श्रम गर्छन्। आज ती श्रम गर्ने व्यक्तिहरूलाई आज पैसा लियो पैसा खायो भनेर अपमान गरेको छ है। ए त्यो लाटाले सिधा सादा एउटा चाहिँ नि के भन्नु अब त्यो है व्यक्तिले पनि बुझिसक्यो त्यो पैसा लिएको होइन। एउटा चाहिँ नि 17 लाखको योजनालाई 7 लाख करिब 7 लाखमा सिध्याए। कारण के थियो भन्दाखेरि श्रमदाताहरूले श्रमदान गरे र ती श्रमदान चाहिँ यति लाख बराबरीको श्रमदान गरेछ भने एउटा अभिलेख राखेको छ। त्यो अभिलेख राखेको कुरालाई आज त्यो योगदान गरेको कुरालाई यति ठुलो बवन्डर मचाइरहेको छ कि साथी, यो धरानमा बडो अचम्म खालको कुरा छ। हेर्नुहोस्, अब हुन त यो अन्तिम उहाँहरूको अस्त्र हो। हेर्नुहोस्, अब केही गर्दा पनि रोक्न सकिएन, केही गर्दा पनि यता गर्दा उता गर्दा जे गर्दा पनि हुँदैन है। अगाडि बढेको छ, बढेको छ, काम भएको छ, भएको छ, करोडौंको पुलहरू तपाईँको बचाएका छन्, करोडौं करोडका कामहरू भएका छन्। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने नि, धरान उपमहानगरपालिकाको यदि धरान उपमहानगरपालिकामा यदि आय स्रोत, इन्कमको स्रोत यदि यो राज्यमा राज्य राजस्व र योबाट यदि छ भने त्यो सबैभन्दा बेसी इन्कम भनेको श्रमदानबाटै भएका छ के। आज 3 वर्षमा कति दाताहरूले कति करोड, अब त अरब पुगिसक्यो, अरब करोड आज दान गरे है। आज यो सुम्निमा पारुहाङकै लागि मात्रै हेर्नुहोस् कति करोड, पहिलो कोका र दोस्रोमा कति करोड, सम पार्कमा कति करोड, सर्दु खर्दु निशानेको तपाईँको चाहिँ नि जब त्यो 10 इन्चको पाइप ल्याउँदा कति करोड त्यहाँ दान गरे जनताले। एउटा 64-65 हजारको एउटा पाइपको दाम पर्थ्यो है, 10 इन्चको 12 इन्चको पाइप है। तपाईँको गोर्खा भुपु GWT तपाईँको चाहिँ नि करोडौँ, लगभग 3.5 करोड भन्दा बेसीको आज तपाईँको चाहिँ नि सुधारको लागि पानीको स्रोतहरू जोडिदिएका छन्। सेउती र तपाईँको भालुढुङ्गाबाट 8.5 इन्चको पाइप आएका छन्, तामाखामबाट 5.5 इन्चको, पकुवाबाट 5.5 इन्चको पाइपहरू ल्याउँदा हरेक ठाउँमा आज हाम्रा देश विदेशबाट हाम्रा चाहिँ नि शुभचिन्तकहरू देश बनोस्, देशप्रति आफ्नो उत्तरदायित्व छ, यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ, मेरो पनि भूमिका रहनुपर्छ भनेर आज उहाँहरूले गरेका कति सहयोग आज सबै धरानमै आयो नि त। आज ती आएका कुराहरूबाट श्रमदान गरे। तर अहिले हेर्नुहोस् त, एउटा ग्याबिन लाउँदाखेरि पनि आज के हामीले सधैँभरि दाताहरूलाई नै के माग्नु पर्ने, जहिले तहिले मागेर गराउनु पर्ने, के आज मेरो हर्क साम्पाङज्यूले सधैँभरि के हात फैलाइरहनु पर्ने, यो राज्य यो नगरको दायित्व छैन? आज त्यो रकम पनि आज श्रम संस्कृति पार्कबाट उठेको रकमलाई आज चाहिँ नि सदुपयोग गर्नका लागि भनेर मेयर साहबले भनिरहनु भएको छ। करोडौं रुपियाँ आज श्रम संस्कृति पार्कबाट आएका छन्, त्यसलाई हामीले व्यवस्थापन गरौँ न भन्दा आज हेर्नुहोस् त कतिसम्म यहाँ बवन्डर गरिरहेका छन्। यो कुरालाई तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई अपिल गर्न चाहन्छु, यस्ता भ्रष्ट नालायकहरूले करोडौं करोड अरबौं अरब भ्रष्टाचार गरेर माथि तपाईँको चाहिँ हैन केन्द्रमा प्रदेशमा गरेका घोटालाहरूलाई आज ध्यान मोड्नका लागि एउटा सानो एउटा चाहिँ नि नागरिकहरूले आफ्नो स्वतःस्फूर्त रूपमा आएर दिएको कन्ट्रिब्युसनलाई, श्रमदानलाई पैसा लियो, पैसा खायो, यो भयो त्यो भयो भनेर आज बदनाम गर्ने चाहिँ कुचेष्टा गरिरहेका छन्। यो कुचेष्टाको विरुद्धमा सबैजना आम नागरिकले यसलाई प्रतिकार गर्नुपर्छ, किनभने गलत कुरालाई हामीले यदि त्यसलाई प्रतिकार गर्न सकेन भने त्यो एउटा नजिर बन्छ अनि हरेक राम्रा काम गर्ने, हरेक तपाईँको श्रम गर्ने, देशप्रतिको योगदान गर्ने नागरिकहरूको प्रतिको एउटा ठुलो यो अपमान हुनेछ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र यी मिडियाहरू, राष्ट्रका मिडियाहरू, ठुला ठुला मिडियाहरू भनाउँदाहरू पनि तपाईहरुलाई थाहै छ आज कस्ता छन्, उल्टा उल्टा पोल्टा समाचार गरेका छन्, प्रचार गरेका छन्, हैन? आज कसरी हुन्छ यी नयाँहरूलाई, यी सच्चा यो देश, यो भक्त योद्धाहरूलाई कसरी फेल खुवाउने भनेर आज लागि परेका छन्। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूले भ्रष्टाचार गर्न त नि सपनामा पनि सोच्दैनन् क्या। किन भन्दाखेरि भ्रष्टाचार गर्नलाई पनि एउटा योग्यता चाहिन्छ नेपालमा। यो योग्यता कस्तो कुरा गर्नु होला फेरि तपाईँहरू कन्फ्युजन नहुनु होला। योग्यता भनेको नि प्रशासन देखि लिएर, कर्मचारीदेखि लिएर, अख्तियारदेखि लिएर, अड्डा अदालतदेखि लिएर सारा संयन्त्र आफ्नो हुनुपर्छ भ्रष्टाचार गर्नलाई पनि। त्यति सजिलो छैन साथी हो। हेर्दाखेरि हामीले यति अरब उति अरब भन्छ हैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो कुनै चिजमा पनि हाम्रो चाहिँ पहुँच पनि छैन र त्यो पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ के हो त भन्दाखेरि उनीहरू सधैँभरि त्यो भ्रष्टाचार गरिरहन पाऊँ, सधैँभरि हामीले हालिमुहाली गरिरहन पाऊँ भन्न खातिर चाहिँ आज यिनीहरूले यो भ्रम छरिरहेका छन्। यो कुरा सबैजनाले बुझेर यो भिडियोलाई सेयर गरिदिनु होला र पेजलाई विशेष गरेर लाइक अनि फलो गर्नका लागि नभुल्नु होला। किनभने जति धेरै तपाईँहरू फलो गर्नुहुन्छ, जति धेरै लाइक गर्नुहुन्छ, त्यति धेरै हामीले सञ्चार माध्यमबाट सत्य कुराहरू हामीले तपाईहरुलाई सम्प्रेषण गर्न सक्छौँ, यानि कि तपाईलाई भ्रममा भोलि नपार्नु। आज 1 लाख जना मान्छेले भ्रम छर्छन्, 1 लाख जनाले चाहिँ यो चाहिँ गलत भनेर प्रचारबाजी गरेका हुन्छन्, भरे सही हुँदाखेरि यो त होइन रहेछ भनेर 5,000ले मात्रै थाहा पायो भने 95,000 मान्छे त गलतमै उनीहरू चाहिँ रहने भएकोले गर्दाखेरि सूचना र प्रविधि इन्फर्मेसन टेक्नोलोजी आइटीको युगमा आज तपाईँ हामी सबैजनाले यसरी जोडिनुपर्छ। ठुला ठुला मिडिया, कान्तिपुर मिडिया है, ठुला ठुला तपाईँको चाहिँ नि मिडिया हो भनेर तपाईँहरू कोही पनि भरमा नपर्नुहोस्। तिनीहरूले सत्य समाचार दिन्छ भनेर त तपाईँहरू रत्तिभर पनि विश्वास नगर्नको लागि आग्रह गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि, जय श्रमदान।